तपाईँले सुन्नुभएको मानिसको शरीरमा बच्चादेखि वृद्धसम्म तीन पटक ब्लड ग्रुप परिवर्तन हुन्छ भन्ने कुरा वैज्ञानिक दृष्टिकोणले पुरै तरिकाले गलत छ। यो भ्रम वा गलतफहमी हो, जुन कहिलेकाहीँ सामाजिक सञ्जाल वा केही भ्रामक भिडियोहरू मार्फत फैलिन्छ। अनि के तपाईँहरूले पनि सुन्नु भएको छ मानिसहरूको ब्लड ग्रुप उमेरसँगै तीन पटकसम्म परिवर्तन हुन्छ भनेर? सावधान, यो कुरा सत्य होइन, पुरै तरिकाले भ्रम हो। आउनुहोस्, वास्तविकता के हो जानौ यो छोटो भिडियोबाट। पहिले त ब्लड ग्रुप के हो भन्ने जानौ। मानिसको रगतमा भएको एबिओ अनि आरएच सिस्टम जस्तै एबी, एबिओ र आरएच प्लस जन्मिँदा नै जेनेटिक रूपमा तय भइसकेको हुन्छ। तपाईँको बुवा आमाबाट पाएको जिनको आधारमा तपाईँको ब्लड ग्रुप बन्ने हुन्छ, जुन जीवनभर स्थिर रहन्छ। अब जानौ, के कहिले ब्लड ग्रुप फेरिन सक्छ त? यसको उत्तर हो, सामान्य अवस्थामा फेरिँदैन, तर अत्यन्त दुर्लभ अवस्थामा मात्र फेरिन सक्छ, जस्तै बोन म्यारो ट्रान्सप्लान्ट यानि हड्डी गुदा प्रत्यारोपण। यदि कसैलाई ब्लड क्यान्सर भई अर्कै व्यक्तिको बोन म्यारो ट्रान्सप्लान्ट गर्यो भने ब्लड सेल्स अर्कै मानिसको डिएनए अनुसार बन्न थाल्छ। त्यसले गर्दा ब्लड ग्रुप परिवर्तन हुन सक्छ। अनि अन्त्यमा तपाईँले हेर्नु भएको भिडियोले के देखाउन खोजेको होला? कतै यस्तो त होइन, कसै कसैले बच्चाको ब्लड ग्रुप जन्मिएपछि फरक देखियो भन्छ, तर त्यो सुरुमा गरिएको टेस्ट त्रुटि यानि मिस्टेक हुन सक्छ। जस्तै नवजात शिशुमा एन्टिबडिज राम्रोसँग नबन्नुको कारण यस्तो हुन सक्छ। यसलाई परिवर्तन भयो भन्न मिल्दैन। भिडियोहरूमा देखाए जस्तो तीन पटक ब्लड ग्रुप परिवर्तन हुन्छ भन्ने कुरा न त विज्ञानमा प्रमाणित छ, न त मेडिकल रिपोर्टमा। त्यसैले यस्तो भ्रममा नपर्नुहोस्। भिडियो मन परे लाइक, सेयर गर्न नबिर्सिनु होला।